स्वागत छ दर्शकवृन्द कार्यक्रम पावर एन्ड एनर्जीमा। आजको हाम्रो मिडिया इन्टरभेन्सन नेपाल इन्भेस्टमेन्ट बोर्डका सिइओ राधेश पन्तसँग। राधेश सर, अहिलेसम्म हामीले अरुण र माथिल्लो कर्णालीको कुरो गऱ्यौँ, ठिक छ। यसमा तपाईँले भन्नुभएको कुराहरू धेरै हदसम्म कागजमा अगाडि बढेको छ। त्यसो भए what went wrong with the West Seti and Tamakoshi third?
होइन, वेस्ट सेती तामाकोशी थर्ड भनेर यहाँले कसरी पनि हेर्नुपर्छ भने यी प्रोजेक्टहरू भनेको कस्तो हुन्छ भने कमर्सियल भ्याल्यु के हो त? अब पश्चिम सेतीको कुरा गरौँ। पश्चिम सेती प्रोजेक्ट भनेको त्यति भनौँ न jewel of the crown project होइन। पश्चिम सेती भनेको तपाईँको एउटा ड्याम प्रोजेक्ट हो, स्टोरेज प्रोजेक्ट हो है, which is a costly project होइन। अब पश्चिम सेतीको हिस्ट्रीमा धेरै गयो भने त तिनै बिलाइन्छ हेर्नुहोस् है। तर बटम लाइन के भने पश्चिम सेतीको प्रोजेक्ट जुन तरिकाले 16-18 वर्षहरू अड्क्यो, अब हाम्रो काम चाहिँ के त्यो हुन नदिने हो होइन। त्यसले गर्दाखेरि जुन अवस्थामा पश्चिम सेती प्रोजेक्ट लगानी बोर्डमा आयो, हामीले चाहिँ नि बेसिकली फेरि थ्री गोर्जेस कम्पनीकै चेयरम्यान प्रेसिडेन्टलाई भेटेर एउटा अर्को अन्डरस्ट्यान्डिङमा साइन गऱ्यौँ, जसबाट चाहिँ नेपालको हित हुन्छ भन्ने जुन चाहिँ नि त्यो बेलाको प्राकृतिक स्रोत साधन समितिले पनि हामीलाई गाइड गरेको थियो। अब साइन गर्दै मात्र प्रोजेक्ट अगाडि बढ्दैन हेर्नुहोस्, हामीले धेरै धेरै साइन गरेका छौँ भने हाम्रो भने के भने प्राइभेट सेक्टर नेपालको, म जहिले पनि भन्छु क्या, नेपालको डिमान्ड अनुसार प्राइभेट सेक्टर आउने होइन। लगानीकर्ता लगानी गर्न किन आउँछ? जब उसले महसुस गर्छ त्यहाँ चाहिँ नि प्रफिट गर्ने,
स्मेल अफ प्रफिट त हुनु पर्यो नि। हजुर,
अब थ्री गोर्जेसको पनि त्यही भयो हेर्नुहोस्। अब त्यो बेलामा के थियो भने न हामीसँग यो 2-3 वर्ष अगाडि न हामीसँग इलेक्सन सरकारै थियो, इलेक्टेड सरकारै थियो र बेसिकली संविधान नभएको अवस्था थियो। र अर्को कुरो चाहिँ पावर ट्रेड अग्रिमेन्ट पनि थिएन इन्डियासँग।
यहाँनिर म लिएर आउन चाहन्छु, स्मेल अफ प्रफिट भनेको अहिलेलाई trade with the India,
Not really trade with Nepal also, तर नेपालको अब कस्तो हुन्छ भने नेपालको चाहिँ नि तपाईँको अघि credit rating, what exactly is the credit rating?
मैले भर्खरै तपाईँसँग यो इन्टरभ्यू गर्नुभन्दा अगाडि एउटा क्रेडिट रेटिङ पोजिसनिङ हेर्दै थिएँ, नेपालको 0.16 पोजिसन 163 थियो। त्यो एउटा साधारण क्रेडिट रेटिङको थियो, अरूको त क्लोज हुन्छ। तपाईँलाई कति गाह्रो हुन्छ यहाँनिर यो एडजस्टमेन्ट गराउनलाई?
अनि त्यो यहाँनिर समस्या के छ भने नि हामी के भन्न ठान्छौँ भने हामी नेपालीहरू ग्यारेन्टी दियो भने त आइहाल्छ नि भनि ठान्छौँ क्या। That's not true. नेपालको एक्चुली ग्यारेन्टी, नेपालले नि ग्यारेन्टी दिए तापनि अहिलेको अवस्था के छ भने may not necessarily be comfortable for the investor क्या। ग्यारेन्टी दियो नेपालले, भोलि तिर्न सकेन भने के हुन्छ? त्यसको निम्ति काउन्टर ग्यारेन्टीहरूको अब व्यवस्थाहरू गर्नुपर्छ। अब क्रेडिट रेटिङ नेपालको मलाई लाग्छ भनौँ न यो मुडिजहरू यो एसएनपीहरूबाट भएको छैन क्या, त्यो नेपालले नै रिक्वेस्ट गर्नुपर्छ। तर हामी चाहिँ नि क्रेडिट रेटिङ राम्रो बनाउनुतिर चाहिँ लाग्नुपर्छ। क्रेडिट रेटिङ राम्रो बनाउने भनेको चाहिँ के भने तपाईँको इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट चाहिँ नि हामीले क्रिएट गर्ने हो। इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेको के भने तपाईँको नेपाल अन्य मुलुकभन्दा, म्यानमार, इन्डिया भनौँ न वरिपरिका क्याम्बोडियाभन्दा बढी लगानीकर्ताले लगानी गर्न रुचाउनु पर्यो। रुचाउने कारण के हो भने ह्यासल हुन भएन। त्यहाँ हाम्रो भनौँ न हाम्रो सरकार मात्र भन्दिनँ म, हाम्रो इन जेनरल पब्लिकको चाहिँ नि पोजिटिभ हुनु पर्यो। लगानी भन्नाले के भने हामी के भन्न ठान्छौँ, पैसा भन्न ठान्छौँ। पैसा is not the main reason क्या। हामीले के महसुस गर्नु पर्यो भने गएको 30-40 वर्ष ठुल्ठुलो प्रोजेक्ट हामीले गरेकै छैन। हामीले कपेसिटी पनि बिल्ड गर्नुपर्छ क्या। Capacity build, that capacity import भनेको पनि इक्वली इम्पोर्टेन्ट जस्तो लाग्छ क्या।
पावर ट्रेडिङ अग्रिमेन्ट्स जुन इन्डियासँग हामीले गऱ्यौँ त्यसपछि राम्रो हुन्छ भन्ने एउटा थियो, तर त्यसपछि चाहिँ यो तामाकोशी थर्डमा एउटा सेटब्याक लाग्यो, नर्वेजियन आउट भयो। म्यासेज के जाला, कति गाह्रो होला यो? अहिले भन्ने बेलामा त केही छैन, मिलाइन्छ, स्वदेशबाट विदेशबाट भनिएको छ। यसले त्यो रेटिङलाई पनि प्रभाव पार्यो, यसले त्यो पावर ट्रेड अग्रिमेन्टमा नि केही लुप छ भन्ने बुझाइरहेछ।
यसमा हामी कसरी हेर्नु पर्यो भने त्यो टाइमिङ हेरौँ न। टाइमिङ 2014को towards the end power trade agreement हाम्रो भयो। त्यसपछि लगत्तै मिटिङ पनि भयो क्या, 1-2 महिनामै मिटिङ चाहिँ नि भयो सेक्रेटरी लेभलको। तर त्यसपछि हाम्रो कहिले मिटिङ भयो त भन्दाखेरि 2016मा आएर, 2016मा जस्ट रिसेन्टली 1-2 महिना अगाडि भएको छ। मैले भन्न खोजेको के भने त्यो बिचमा तामाकोसी तेस्रोले चाहिँ नि ब्याकआउट गरे हो। उनीहरूको मेन उनीहरूको कुरै के थियो भने पावर ट्रेड अग्रिमेन्ट, अब एमओयु त साइन गऱ्यौँ हामीले, अग्रिमेन्ट त साइन गऱ्यौँ, तर त्यसको कार्यान्वयन चाहिँ नि भएन। Where do we sell the power? एनइएले नकिन्ने भनिरहेछ, एक्सपोर्टै गर्नुपर्ने हो। अब एक्सपोर्टमा केही कामै भइरहेको छैन। एक वर्ष अब भुइँचालोले भन्नुहुन्छ कि नाकाबन्दीले भन्नुहुन्छ कि अनेकौँ कारणले हामीले गरेनौँ। So that is the main reason क्या। अब यस हामीले उहाँहरूलाई चाहिँ नि राख्न खोजे भए राम्रो हुन्थ्यो, but unfortunately this is not, यो हाम्रो नेपालको हातमा मात्र छैन।
यो स्वदेशी लगानीमा बनाउने एउटा जार्गन छ क्या।
हजुर।
यो टेक्निकल्ली सुन्दा त मजा आउँछ, भाषणमा पनि सुन्दा मजा आउँछ, तर नेपाललाई हाइड्रो पावर मोर देन 100 को क्यापासिटीमा स्वदेशी लगानी जुटाउनलाई कति गाह्रो होला? रिस्क मिटिगेसन्सका मेजर्सहरू कसरी लिने होला नेपालले?
एक्ज्याक्टली छैन। हजुर,
यी ठुला कम्पनीहरूसँग त रिस्क मिटिगेसन्स मेजर्स, इन्सुरेन्स मेजर्सहरू धेरै ठुलो हुन्छ नि।
एक्ज्याक्टली।
हाम्रो चाहिँ त्यो च्यालेन्जेसहरूमा किन कुरा हुँदैन?
हाम्रो त्यही त यहाँ समस्या के छ भने एज अ ब्याङ्कर म के भन्न चाहन्छु भने हाम्रो यो धारणा नै हामीले के राखेका छौँ भने नेपालमा जलविद्युत आयोजनाको सेयर आज किन भने भोलि चाहिँ त्यो गएर 2000 हुन्छ, 1500 हुन्छ भन्ने छ। That is absolutely wrong.
त्यो त पब्लिकली भइरहेछ अहिले त, बेचिरहेछन्।
अहिले भयो होला, तर त त्यो 25 वर्षसम्मको जुन अवधिमा नि तपाईँको के छ भने सेयर भन्ने कुरो along with the share risk पनि आउँछ क्या। हामीले चाहिँ नि जनतालाई यो शिक्षा राम्रो दिनै पर्छ क्या। कुनै पनि प्रोजेक्ट भनौँ न, सबै प्रोजेक्ट प्रफिटेबल हुँदैनन्। अब त्यसैले म के भन्छु भने अब लोकलको भनौँ न हाम्रो नेपालभित्रको पैसाले बनाउनु पर्छ भन्छौँ, एक दुईवटा फेलियर भएपछि अनि हामीलाई थाहा हुन्छ क्या। अहिलेसम्म हामीले त्यो एक्सपिरियन्स धेरै गरेको छैन
कालीगण्डकी र मध्य मर्स्याङदीमा गर्दैछौँ, आफ्नो पैसा थिएन त्यही भएर थाहा भएन।
गर्दै अब बिस्तारै गर्दैछौँ। अब त्यसपछि चाहिँ थाहा भएपछि जनताले त्यो बुझ्छन्। मेजर कुरो भने के हो भने रिस्क रिटर्न भन्ने हाई रिस्क हो यो के अरे हाम्रो जलविद्युत भनेको रिटर्न पनि हाई हुन्छ। हाई रिस्क भन्नाले त्यो जिरो पनि हुनसक्छ, कुनै जे पनि हुनसक्छ। अब एउटा भूकम्पै जाला भनौँ, एउटा भनौँ न त्यहाँको अब यतिका पोलिसी लेभलको कुराहरू छ, अब त्यहाँ बाढी आउन सक्छ, त्यहाँ पानी, अनेकौँ कुराहरू छन् क्या। त्यसले गर्दाखेरि रिस्क धेरै छ। हामीले म त के भन्न चाहन्छु भने यो जलविद्युतमा लगानी गर्ने लगानीकर्ताहरूलाई राम्रोसँग हेरेर मात्र लगानी गर्नुपर्छ। यो लगानी गर्दैमा पैसा आउने भन्ने कुरो there is no free money, संसारमा फ्री मनी भन्ने छैन। रिस्क अनुसार रिटर्न हुन्छ भन्नाले जोखिम अनुसार जति बढी जोखिम भयो त्यति फाइदा पनि हुनसक्छ, त्यसको मतलब पैसा डुब्न पनि सक्छ। जति कम जोखिम भयो त्यति कम फाइदा हुन्छ।
तपाईँ त अमेरिकामै बसेर इन्भेस्टमेन्ट ब्याङ्किङ गर्नुभयो मान्छे, नेपालमा पनि कमर्सियल ब्याङ्क्सहरूको सिइओको रूपमा राम्रो पर्फर्म गर्नुभएको मान्छे, तपाईँको क्यालकुलेसन विन्ड एनर्जीमा गएर त्यत्रो कसरी चिप्लियो?
क्यालकुलेसन चिप्ले होइन, होइन मलाई लाग्छ हेर्नुहोस्,
क्रिटिसाइज त हुनुभएको छ नि तपाईँ, त्यो कम्पनीको एक पैसा थिएन भन्ने what is this, त्यो बताउनु न के भयो खास?
त्यो म खास के बताउँ भने तपाईँलाई बेसिकली एउटा एप्लिकेसन आयो एउटा कम्पनीबाट, विन्ड एनर्जी 3 to 6 months हामी चाहिँ नि 6 मन्थ्समा नि कतिपय विन्ड चाहिँ नि हामी ल्याउँछौँ नै भन्ने आयो। त्यो एप्लिकेसन लगानी बोर्डमा आयो अनि हामीले सुरुमै के भन्यौँ भने ल ठिकै छ, तपाईँहरूको फाइनेन्सिङ टेक्निकल रिसोर्सेसहरू यहाँ ल्याउनुहोस्, हामी बस्छौँ भन्यौँ। अब त्यो नभएको अवस्थामा हामीले के भन्यौँ भने तपाईँहरूको प्लान दिनुहोस्, प्रि फिजिबिलिटी भनौँ न, कहाँ कहाँ के के कसो गर्ने भनेपछि त्यसपछि हामीले यो बोर्डमा लगायो र त्यो बोर्डबाट नै यी प्रोजेक्टहरूलाई चाहिँ नि बेसिकली त्यो बेला नै हामीले चाहिँ बुझिसकेका थियौँ है, यो 3 महिना 6 महिना हुने प्रोजेक्ट होइन, यो एटलिस्ट डेटा पनि चाहिएको अनुसार यो 1-2 वर्ष लाग्छ भन्ने चाहिँ नि हामीलाई थाहा थियो। अब जहाँसम्म तपाईँ कम्पनीको कुरा गर्नुहुन्छ भने हामीले एउटा के बुझ्नु पऱ्यो भने कम्पनीज don't invest क्या, कम्पनीले इन्भेस्ट गर्ने होइन प्रोजेक्टहरूमा। Investment comes from banking or other financial institutions है। अल्टिमेटली क्रेडिबिलिटीको कुरा भन्नाले के हो भने त्यसैले त हामीले टेक्निकल फाइनेन्सियल मान्छेसँग बसेर डिस्कस गरौँ भन्ने कारण त्यही हो। नत्र त कम्पनीको क्रेडिबिलिटी भए भए त हामीले त्यो प्रोजेक्टलाई अगाडि बढाउँ भनेर आज ल आउने भयो त भनिहाल्थ्यौँ नि। हामीले बेसिकली त्यो प्रि फिजिबिलिटी मागेको, त्यसपछि रिपोर्ट मागेको कारणै त्यही हो, because we want to be होइन बोर्डमा जे पाए त्यो लाग्ने कुरा आएन नि। अब लगानी बोर्ड त we are professional institution, हामीले त्यो भनौँ न प्रेसरमा पनि काम गर्नु मिल्दैन, तथ्य के हो हामीले त अगाडि राखिदिनु पर्यो। अब त्यसको आधारमा हामीले तथ्य अगाडि राख्थ्यौँ, यस्तो यस्तो हो, प्राइसिङ यस्तो यस्तो भनेको छ, यति सबै ल्यान्ड चाहिन्छ भनेको छ, अब डुएबल छैन जस्तो लाग्छ भनेर हामीले भनेको।
अर्को एउटा कुरा नि, तपाईँको दुईवटा चाइनिज सिमेन्ट प्रोजेक्ट आउनेछ जसले अराउन्ड 4000 इम्प्लोइमेन्ट जेनेरेट गर्छ भन्ने कुरो पनि आज ठुलो huge investment, again the Chinese factor अलिकति कम्फर्टेबल छ। अब अरू सबै चिज राम्रो छ, तर यो 60-60 मेगावाटको एनर्जी फर the factories कहाँबाट आउँछ, कसरी अरेन्ज गर्ने, अर्को मेजर च्यालेन्ज होला।
हाइड्रो यसमा के छ भने तपाईँको 60 अब हाइड्रो पावरबाट आउनुपर्छ भन्ने पनि छैन।
कोल इम्पोर्ट गर्ने,
कोल इम्पोर्ट गर्ने, थर्मल मतलब अन्य प्लान्टहरूबाट पनि निकाल्न सकिन्छ क्या। त्यसैले अब उहाँहरू यो दुईवटा पार्टीको चाहिँ नि के भने basically they have worked in various circumstance क्या। अब चाइना मात्र होइन कि अन्य मुलुक, अफ्रिकन मुलुकहरूमा पनि काम गरेका छन्। यी सिमेन्टलाई अगाडि बढेको कारणै के भने this country needs infrastructure क्या। हाइड्रो पावरदेखि रोड्सदेखि लिएर हेर्नुहोस् न, अब टनलदेखि we have a lot of work to do. तर इन्टरनल रिसोर्सेस भयो भने यहाँले भने जस्तै जब्सहरू क्रिएट हुन्छ, त्यो पैसा यहीँ नै रहन्छ भनेर हो। तर पावरको हकमा you know definitely you're right है। अब त्यसैले त पावर ट्रेड अग्रिमेन्ट हामीले त्यसलाई भनौँ न कार्यान्वयनमा ल्याउन सकेको अवस्थामा भोलिको दिनमा तपाईँको इनिसियल इयर्समा हामीले इम्पोर्ट पनि गर्न सक्छौँ, हामीले होइन उनीहरूले नै इम्पोर्ट पनि गर्न सक्छन्, they can import. त्यसले गर्दाखेरि चाहिँ नि अब आउने दिनहरूमा we have to wait and see how much available हुन्छ हुँदैन र but they are willing to go to coal based or अन्य सोर्स।
त्यो त अब यो एउटा अर्को थप ट्रेजेडी होइन त, कम्पनी त आउँदैछ तर एनर्जी फेरि इम्पोर्ट गर्नुपर्ने, अब नयाँ थप कोलमा Nepal is to some extent sometimes it looks like satisfied with the betel nut smuggling के निच प्रडक्ट के हो त नेपालको अहिले भन्दाखेरि वाटर, एनर्जी।
हाम्रो सब
यसको एक्सपोर्ट गर्ने बेलामा हामी राष्ट्रवाद राष्ट्रघातमा कन्फ्युज भएर बसिरहेछौँ। स्मग्लिङ जुन भइरहेछ त्यो रोक्नै नसक्ने दुइटै साइडमा। अब एल्कोहल हुने होला बिहारमा, के यो तपाईँलाई कतिको लाग्दछ यो?
होइन, मलाई के लाग्छ भने हामीले चाहिँ नि as we need to blame ourselves also as educated people, as हामी चाहिँ नि खालि क्या आफ्नो इन्डिभिजुअल अब नाक मात्र हेर्ने, गफै गर्ने, मैले गरे भन्ने। अब यहाँले पनि कुरा गर्नुभयो होला, धेरै एक्सपर्ट छ, मेरो पालोमा यस्तो भएको थियो भन्छन्, तर डिप डाउन भनौँ न त्यहाँ लोकल्सहरूलाई चाहिँ नि हामीले केही गर्न सकेको अवस्था छैन। And that's very very sad क्या। अब नेपालको रिसोर्सेस युटिलाइज मात्र गर्ने हो भने तपाईँको यो माथिल्लो कर्णाली अथवा अरुण गर्ने हो भने त्यहाँको लोकल्स मात्र होइन, यो त देशैले फाइदा गर्ने कुरो हो। वेयर इन टकिङ अबाउट भनौँ न एकदम यो दुईवटा प्रोजेक्ट गऱ्यो भने त तपाईँको 2-3% त जिडिपीमा इम्प्याक्ट पर्छ मिनिमम। अब त्यो कुरोमा चाहिँ नि हाम्रो ध्यान नगइकन खालि जस्ताको त्यस्तै बिचरा भनौँ न गरिबहरूलाई चाहिँ नि हान्ने हो क्या। त्यसैले म भन्छु नि अब हाम्रो गएका दिनहरू बिर्स्यौँ, हेर्नुहोस्, let's not look at the past. अब कोहीलाई ब्लेम गरेर पनि ऊ छैन, तर आउने दिनहरूमा चाहिँ नि let's make things happen. Happen भन्नाले मैले के भन्न खोजेको छु भने हुने प्रोजेक्टलाई अगाडि बढाउँ, गर्न दिउँ। एउटा चेन्ज भएपछि त्यसपछि we only need one or two projects to happen क्या नेपालमा।
त्यो त तपाईँको हातमा यो जुन एनर्जीको अहिले हामीले यत्रो लामो कुरो गऱ्यौँ नि, these are profit making projects, immediately within 5 years 10 इयर्समा यसले रिजल्ट दिने देशलाई, मान्छेलाई, सबैलाई। यही त सकिया छैन। अब बनाउनु छ तपाईँलाई निजगढ एयरपोर्टदेखि लिएर काठमाडौँ एयरपोर्ट स्ट्रक्चर चेन्ज गर्नुपर्ने छ, त्यहाँ कहिले पुग्ने, त्यहाँ कति च्यालेन्ज हुनला, त्यसपछि मिनिस्ट्री अफ यो इन्फ्रास्ट्रक्चरतिर तपाईँको फेरि इन्भेस्टमेन्ट बोर्डको कति लफडा लडाइँ हुने हो, त्यसको लागि कति तयार हुनुहुन्छ?
अब त्यही त होइन, म त एकदम तयार छु। हेर्नुहोस्, I am a man with patience, I am very positive. Development has to happen in this country. मेरो भनाइ चाहिँ त्यो मात्र हो। त्यो मात्र होइन कि मेरो भनाइ के छ भने यी प्रोजेक्टहरू गर्न आजसम्म नभएका कारण एउटा पनि प्रोजेक्ट नभएर हो। एउटा प्रोजेक्ट भएपछि जनताले पनि क्या हारै खाइसक्यो क्या। जनतालाई हामीले प्रमिस गरे गरेको छ, एउटा डेलिभरी छैन। त्यसैले उहाँहरूलाई चाहिँ नि भाषण गरेर कन्फिडेन्समा लिन सकिँदैन। अब उहाँहरूको ट्रस्ट पनि हुँदैन जनताहरूको, बनाएर देखाउने हो। यी प्रोजेक्ट बन्न सक्यो भने अन्य प्रोजेक्टहरू पनि बन्न सक्छन् होइन। अब यी प्रोजेक्टहरूमा पनि हामी चाहिँ नि अब यो भएन त्यो भएन भनेर जाने हो भने चाहिँ नि कसैको इन्ट्रेस्टमा पनि हुँदैन।
अहिलेसम्म त नेपाललाई प्रोजेक्ट नल्याउने माफियाहरूले घुमाइरहेछन् नि, प्रोजेक्ट ल्याउने माफियाहरूको हातमा भए त प्रोजेक्ट आइसक्थ्यो।
हजुर,
माफिया त जहाँ पनि हुन्छ, तर यहाँ चाहिँ प्रोजेक्ट नल्याउने माफिया छ। These are also a challenge.
It's a big challenge. हेर्नुहोस्, यो सजिलो कुरो छैन। तर मैले भने नि पोजिटिभ कुरोमा के हुन्छ भने एकचोटि त्यो पोजिटिभ देखियो भने, एउटा प्रोजेक्ट भयो भने no one can stop other projects.
आश गरौँ प्रोजेक्ट पनि बनोस्, तपाईँले बिजुली पनि बाल्न सक्नुहोस्, बिजुली बेच्न पनि सक्नुहोस् र तपाईँको कम्पनी इन्भेस्टमेन्ट बोर्ड, तपाईँको बोर्डले पनि काम गर्न सकोस्।
Thank you very much for
Wish you. हजुर दर्शकवृन्द, यो थियो आजको पावर एन्ड एनर्जी। आगामी साता हामी पुनः प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।